नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल अभिनेत्रीहरूमा शीर्ष स्थानमा आउने नाम हो झरना थापा र रेखा थापा। झरना थापाले नेपाली चलचित्र क्षेत्रमा करिब 20 वर्ष यात्रा गरिसकिन् भने रेखाले करिब 17 वर्षदेखि निरन्तर नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान दिँदै आएकी छिन्। रेखा थापाले नेपाली चलचित्र क्षेत्रमा आफ्नो पाइला चाल्दै गर्दा झरना थापा स्थापित नाम बनिसकेको थियो। रेखा थापा नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दा झरनाले लगभग नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरिरहेकी थिइन्। क्युट अनि सुन्दर अभिनेत्रीको चर्चा बनाएकी झरनाका धेरै चलचित्रले 51 दिन र 100 दिन मनाएका थिए। तर जब नेपाली चलचित्र क्षेत्रमा रेखा थापाको प्रवेश भयो, उनले स्थापित बनेका नायिकाहरूलाई ओझेलमा पारिन्। त्यो समय स्थापित बनेकी झरनालाई एकपछि अर्को हिट चलचित्र दिँदै रेखा थापाले निकै राम्रो टक्कर दिइन्। रेखाले नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ आयाम नै ल्याइन्। उनले हिरोइन मात्र चलचित्र चलाउन सक्छन् भन्ने उदाहरण नै दिइन्। निकै लामो समयसम्म रेखा र झरनाको कोल्ड वार नै चल्यो। नेपाली चलचित्र क्षेत्रको नम्बर 1 हिरोइन को भन्ने विषयमा निकै समय यी दुई बीच घम्सा घम्सी पर्ने गरेको चर्चा आजकल पनि नेपाली सिनेनगरीमा चल्ने गर्दछ। तर रेखासँगै आएका पछिल्लो पुस्ताका अभिनेत्रीहरू नेपाली चलचित्र क्षेत्रमा स्थापित भएसँगै झरना थापा चलचित्र क्षेत्रबाट टाढा रहिन्। झरना टाढा भए पनि रेखा थापाले चलचित्र अभिनय, निर्माण र निर्देशनमा सक्रिय रहिन्। रेखाले चलचित्र यात्रासँगै समाजसेवा र राजनीतिलाई पनि अगाडि बढाइन्। ए मेरो हजुर 2 मार्फत निर्देशकको जिम्मेवारी सम्हाल्दै नेपाली चलचित्र क्षेत्रमा आफ्नो पुनरागमन जनाएकी झरना थापा र रेखा थापा पछिल्लो समय हुने सार्वजनिक कार्यक्रममा एक अर्काको तारिफ गर्न पछि पर्दैनन्। लाग्छ पुराना सबै कुरा भुलेर अब यी दुई असल मित्र बन्दै गएका छन्। यसको उदाहरण चैत्र 13 गते राजधानीमा आयोजित एक कार्यक्रममा पनि देखियो। अभिनेत्री झरना थापाको जन्मदिनको अवसर पारेर गरिएको कार्यक्रममा रेखा थापा आमन्त्रित थिइन्। जन्मदिनसँगै चलचित्रको गीत र पोस्टर रिलिज कार्यक्रममा रेखाले झरनाको खुलेर नै तारिफ गरिन्। धेरै सेलिब्रेटीको उपस्थिति रहेको कार्यक्रममा रेखाले झरनाको जन्मदिनको शुभकामना भन्दा चलचित्र ए मेरो हजुर 2 को सफलताको शुभकामना व्यक्त गरिन्। जन्मदिनसँगै चलचित्रको गीत र पोस्टर रिलिज कार्यक्रममा रेखाले झरनाको खुलेर नै तारिफ गरिन्। धेरै सेलिब्रेटीको उपस्थिति रहेको कार्यक्रममा रेखाले झरनाको जन्मदिनको शुभकामना भन्दा चलचित्र ए मेरो हजुर 2 को सफलताको शुभकामना व्यक्त गरिन्। उनले चलचित्रका कलाकारको समेत तारिफ गर्दै निकै सुन्दर शब्दहरू पोखिन्। रेखाले भनिन्, नेपाली चलचित्र क्षेत्रमा अभिनय गरेर झरना थापाले आफ्नो जन्मलाई सार्थक बनाउनु भएको छ र अब चलचित्र निर्देशन मार्फत उहाँले नयाँ जन्म पाउनु भएको छ। मलाई पूर्ण विश्वास छ दिदीले यो नयाँ जन्मलाई पनि सार्थक बनाउनुहुनेछ। त्यसो त बिना हिचकिचावट झरनाले रेखालाई नेपालको टप हिरोइन बताइन्। झरनाले रेखाको खुलेर तारिफ गरिन्।